सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू, उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बिचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होलान्, ती अवधारणाहरूको बीचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो? रूपान्तरण गर्नुपर्नेछ, समाजवादको लक्ष्य हासिल गर्नुपर्नेछ, समाजमा भएका सबै खालका व्यथितिलाई अन्त्य गर्नुपर्नेछ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, गरिबी, अभाव, पछौटेपन, यी सबैलाई समाप्त पार्नु छ र देशलाई समृद्ध बनाउनु छ। हाम्रो देशमा उत्पादन बढिरहेको छैन, निर्यात गर्न सकिरहेका छैनौँ, आत्मनिर्भर अर्थतन्त्र बनाउन सकेका छैनौँ, हामी आयातमुखी देशको रूपमा रहेका छौँ। त्यसो हुनाले चाहिँ अब फेरि यो राजनीतिमा कम्युनिस्ट पार्टीमा पनि एकताबद्ध भएर जानुपर्ने आवश्यकता पर्छ। हुटुटी उहाँमा पनि छ, चाहना हाम्रो पनि छ, तर यस सबका बावजुद पनि पहिले यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँहरूको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गरे भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ। सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ।